फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जसो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight त हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानहरूले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ। डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु सबै ढोका खुल्लै छ, खुल्लै छ होइन। But still last 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। सो I think त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ र सबैको लागि फ्लोर ओपन छ। स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा। बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामीले ब्याक गर्छौँ त्यो डिसिजनलाई। लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, as a batting unit जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई। र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यहाँ बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कम ब्याक गर्नेछौँ। But having said, I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विङ्गिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ।